Hello guys, good morning. के छ, सन्चै हुनुहुन्छ? म चाहिँ बिहान उठेर काम गर्दैछु है। सुबह सुबह मेरो बिहानको काम चाहिँ खतरा हुन्छ।
यहाँ रक्सी पारेको अलिकति होइन, रक्सी पनि पार्नु पर्यो। रक्सी पारेर आफ्नै रफ्तारमा फेरि काम ठोक्नु थालेँ म। काम जाँदैछ सरर। काम त फेरि सुमित्राले त केही बाँकी राख्दैन गाइस, यस्तो फुर्तिलो छ। तपाईँहरूको साथी आम्मामा कोही नगरौँ न, फुइ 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 आफ्नै संसारमा दौडिरहेको छ। के गर्नु गाइस, भिडियोहरू पनि होइन अलिअलि भ्लगहरू गरौँ, एडिट गर्नु अल्छी लाग्छ। यो भिडियो पनि मेरो कति 27-28 मिनटको थियो होला, फेरि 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 बनाएर मैले यतिको बनाएको छु। दसैँ तिहार आउँदा त रमाइलो त रमाइलो, हामी छोरी मान्छेलाई चाहिँ गाह्रै। आफ्नो घर जे जस्तो भए पनि होइन अलिअलि लिप घोच गरेर हामी यसो चारक चिरिक्क बनाउनु पऱ्यो नि त। गमलामा अब के गर्नु त र, गेरु भने लाउनु थालेँ मासार मुसुर पार्दै फुलहरूलाई। फुल त होइन प्लान्टहरू होला, होला होइन हो। म पनि फेरि कोरा लाउने खालको पो छु त, आफूले के काम गरिरहेको छ त्यो पनि थाहा नपाउने। ल है ल है, यत्तिको काम त गर्नु पऱ्यो नि होइन। मैले आज 5 बजीदेखि उठेर काम गरेको, मेरो काम 9:30 बजीसम्ममा सकेको थियो। फिर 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 कता गइनु, हेर्दा हेर्दा उज्यालो भइसक्यो गाइस। केटाकेटी पनि उठेर फारेर फिरा गर्दैछ तलमाथि। डमी पनि आएर मलाई ओइ मजाले लेख ओइ भाउजू भन्दैछ होला। काम गर्नु त साह्रै फुर्तिली सुमित्रा भनेर आफूले आफूलाई नै फुर्काउनु अरे क्या। कुन चाहिँको चाक, सुहाङ्नाको चाक पर्दाको निम्ति आफ्नो आफ्नो ड्युटीसँग घर बढार्दैछ सुहाङ्नाले। रक्सी बसाउनुतिर गए जस्तो छ सुमीको। अगाडि चाहिँ मैले अलिक जाँड बिग्रेको बिग्रेको जस्तो भएर मैले एकैचोटि टेकाएको मात्रै थिएँ नि त, बाता पैनीहरू लगाएको थिइनँ, त्यही भएर ढिलो भयो। आयो है आयो। ओहो, हेर्दा हेर्दै लिपिसक्नु आँट्यो जिन्दगी गोरेटोमा। यति भिडियो बनाउनु कति गाह्रो भयो होइन, यता स्ट्यान्ड घुमाउँदा उता घुमाउँदा। मैले अहिलेसम्म भोइस ओभर कहिले पनि गरेको थिइनँ, आफूले आफूलाई हेरेर मक्का पर्दैछ। धानबारी पनि देखाउँदैछन् सुमित्राले। घर पनि लिउँ थाले, हेर्दा हेर्दा उज्यालो भइसक्यो। यो ब्रेन्चीहरू यता सार्नु साह्रै झ्याउ हुने क्या, झ्याउ पनि कति झ्याउ झ्याउ।
कता गयो सुमित्रा, कता गयो, हराइ गइन् त। मलाई भोइस ओभर गर्नु पनि अल्छी लागिसक्यो भनेपछि तपाईँहरूको साथी सुमित्रा चाहिँ कति अल्छी छ भन्ने कुरा यहीँबाट गेस गर्न सक्नुहुन्छ। केटाकेटीको चहल पहल हो। घरि यता क्यामेरा घुमाउँदा उता क्यामेरा घुमाउँदा ऊ टमी पनि फ्याक्रा फेरि गर्दैछ। के गर्नु गाइस, चस्मा आँखामा मोबाइल धेरै हेरेर आँखा दुखेर चस्मा लिएको कि, तर अनुहारभन्दा ठुलो भएर चस्मा पनि गुल्टे गुल्टे गर्छ, नाकको दुलो बुझाइदिन्छ। मेलिसुलाई चाहिँ गाडी गुर्काउँदैछ कि नगुर्कान भनेको टेर्छ अब त, टेरे त मरिजाऊ। ल अब मैले घर बाहिर चाहिँ लिपिसक्नु आँट्यो, भित्रको चाहिँ मैले भिडियो बनाइनँ किनकि यति बनाउनु नै कति 27-28 घन्टा, ए घन्टाहरू यस्तो दिमाग 27-28 मिनट लाग्यो होला यता घुमाउँदा उता घुमाउँदा। ल साथीहरू, राम्रोसँग दसैँ मनाउनु होला। सुमित्रा तपाईँहरूको साथी खुइली डनलाई पनि सपोर्ट गर्नु ल त। Bye bye.